ल राम, अब बिस्तारै हिँड्नुहोस्। डाक्टर साहबले भने जस्तै हजुरलाई बिस्तारै निको हुँदैछ। अब भोलि आउन मात्रै बाँकी छ। ल मलाई समाउनुहोस् त, म बिस्तारै हिँड्न सिकाउँछु।
धन्य होस् भगवान, मेरो छोरालाई हिँड्न सक्ने बनाइदिनु भयो। अब भोलि पनि चाँडै फर्काइदिनु होला।
भगवान आएर उपचार गरेर निको भएको हो र उकालो फर्केर हात जोड्नु भएको? पैसाले निको भएको हो। अब रामेको सट्टा सीता भाउजूलाई पठाए हुन्छ पैसा कमाउन।
मैले जान्छु भनिरहेकै छु त नानी। बुवाले तिमी छोरी मान्छे जानु पर्दैन भन्नुहुन्छ। यदि हजुरहरूले रामको राम्रोसँग स्याहार सुसार गर्नुहुन्छ भने म जान्छु। केही महिना भए पनि काम गरेर आउँछु। थोरै भए पनि काजीको ऋण तिरिन्थ्यो होला।
पर्दैन बुहारी, भगवतीले जे पनि भन्छ नि, तिमीले यो घर अनि रामलाई छोडेर कतै जान मिल्दैन। बरु म जाउँला सहर काम गर्न।
हो, अहिले भने हाम्रो बाबाको बल्ल घैँटोमा घाम लागेछ। आफ्नो पाखुरा चलन्जेल सबैले दुःख गर्नु परिहाल्छ नि। आफ्नो उमेरमा टन्न धन सम्पत्ति जोडेर राख्नु भएको भए अहिले यस्तो दिन आउने नै थिएन। ऊ बेलामा बुद्धिले काम गरेन त अब बुढेसकालमा दुःख पाइहालिन्छ नि।
कुमार बाबु, तपाईँलाई अलिकति पनि लाज लागेन बाबालाई यस्तो भन्दा? बाबा आमा भनेको जिउँदो भगवान हुन्। तपाईँहरू जस्तो अपराधी छोराछोरीलाई जन्माएर हुर्काएर पालन पोषण गर्दा गर्दै आधा जिन्दगी गइसक्यो। अब त तपाईँहरूले दुःख गरेर बाबा आमालाई सके सुखले राख्ने, नसके खुसी मात्रै भए पनि दिनुपर्छ। तर तपाईँहरू दिदीभाइ भने जहिले घरमा झगडा निकाल्नुहुन्छ, बाबालाई नाना थरी भनेर गाली गर्नुहुन्छ। के तपाईँहरूले सिकेको संस्कार यही हो भन्नुहोस् त?
होइन सीता भाउजू, के खान झ्याउरे गीत गाइरहेको हँ? तपाईँलाई कसले के भनिदिएको छ र ठुलो स्वर गरेको? आफ्नो औकातमा बस्नुहोस् है भनिदिएको छु।
त्यही त भनेको, उसले चाहिँ कति नै बाबा आमालाई दिने के लड्डु ल्याएर खुवाएको जस्तो कुरा गर्छ भन्यो। बाबा आमालाई माया गर्नुपर्छ भन्नेको माइतमा बाबा आमाको हालत पनि राम्रोसँग देखेको छौँ हामीले। धेरै धाक नलाउँदा हुन्छ महारानी।
भयो भयो, तिमीहरू दिदी भाइको जित भयो, हामीले हार्यौँ। अब कसैलाई केही नभनी चुप लागेर बस। तिमीहरूलाई राम्रोसँग थाहा छ त रामको यस्तो भएको छ भन्ने कुरा। अनि श्रीमानको यस्तो हालत देखि देखि आफ्नो श्रीमानलाई एक्लै छोडेर सीता कसरी माइत जान सक्छ त? यति कुरा पनि तिमीहरूको दिमागले सोच्न सकेन छ होइन?
भयो भयो बुवा, तपाईँ पनि धेरै नुनको सोझो बन्न नखोज्नुहोस्। तपाईँको अत्याचार सहन नसकेर हाम्री आमा माइतमा गएर बस्नु भएको पनि हामीलाई राम्रोसँग थाहा छ।
ए, मेरो अत्याचारले गर्दा पो माइत गएको हो तेरो आमा? त्यसो भए म रामलाई खोज्न सहर जाँदाखेरि कसरी अत्याचार भयो लु भन त मलाई।
यहाँ बसेर भाषण छाड्नुभन्दा खुरुक्क आफ्नो ससुराली गएर आमालाई लिएर आउने, अनि कसको अत्याचारले हो भन्ने कुरा थाहा भइहाल्छ नि।
बुवा, हजुर जानुहोस् न त, आमालाई लिएर आउनुहोस्। गाउँलेहरूले पनि कुरा काट्न थालिसके, बुढेसकाल लागेपछि माइतमा गएर बसी फलाने भनेर। हजुर जानुहोस् बुवा, आमालाई लिएर आउनुहोस्, यताको म हेरौँला।
त्यस्तो होइन बुहारी, मैले पठाएको पनि होइन र अत्याचार गरेको पनि छैन। जसरी गएकी छे त्यसरी आउँछे र आउनु पनि पर्छ, नत्र त्यसकै माइतीले भए पनि पुर्याउन लिएर आउनुपर्छ। तिमीहरूले कसैले जा भन्नु पर्दैन मलाई।
होइन, हिजो बेलुका मलाई अपहरण गरेर यातना दिने अपराधी को रहेछ? मलाई शङ्का लागेको कुमार भगवतीहरू थियो। तिनीहरू घरमा धमाधम भात खाँदै थिए।
एकैछिनमा खाना खान पुग्नु नपर्ने हो। को चाहिँ रहेछ, साह्रै तनाव पो लाग्यो।
राजदाई, होइन, बिहान बिहान यता आएर के सोच्दै हुनुहुन्छ? कि भाउजूको याद आएर?
त्यो छोडेर जानेको याद किन आउनु र सिर्जना, कुरा अर्कै छ। साँच्ची तिमीहरूको गाउँमा कोही नयाँ व्यक्तिहरू आएको छन् कि छैनन्, केही विचार गरेकी छेउ?
खोइ दाई, मैले त केही हेक्का राखेको छैन। किन, के भएर राजदाई?
हिजो म पल्लो गाउँमा पुगेर फर्किँदै गर्दा बाटोमा तीनजनाले अपहरण शैलीमा समाएर रुखमा लगेर बाँधे। राम र सीतालाई साथ दिइस् अनि सानो काजीलाई पनि नराम्रो व्यवहार गरिस् भनेर नराम्रोसँग थर्काए। को रहेछन् तिनी मान्छेहरू?
अनि नौलो व्यक्तिलाई चाहिँ कसरी थाहा हुन्छ नि तपाईँले कोसँग के गरेको छ भन्ने कुरा? अनि तपाईँले त मान्छे चिन्नुपर्ने हो, यो गाउँको हो कि होइन भनेर।
त्यही त सिर्जना, मलाई पनि अचम्म लागिरहेको छ भने। आँखा मात्र देखाएर शरीरको पुरै भाग छोपिरहेको थियो। दिउँसो सानो काजीलाई हल्का गाली गरिदिएको थिएँ, बेलुका त्यस्तो भयो। खै म त छक्क पर्छु, के भइरहेछ हाम्रो गाउँमा?
त्यसो भए कुमार र प्रवीणहरूले नै त्यस्तो गरेको होला नि राजदाई, अरू को आउँछ र?
कुमारहरूले पनि होइन, किनकि मलाई सबै कुराको बाचा गर्न लगाएर छोड्न साथ म बुझ्नलाई कुमारको घर पुगेँ। कुमार र भगवती खाना खाँदै रहेछन्। त्यही भएर हाम्रो गाउँमा अपरिचित व्यक्ति बोलाएको जस्तो लाग्यो, किनकि सानो काजी भनेको पैसाको बिस्तारा लगाएर सुत्ने खानदानको हुन्। मान्छे लगाएको जस्तो लाग्यो।
खै दाई, यो विषयमा मैले केही बोल्न सकिनँ।
सकिन भनेर हुँदैन कुमार, तिमीहरूले जसरी पनि सक्नुपर्छ, त्यो पनि आजै। बुझ्यौ तिमीहरूले?
तैँले सहरको गुन्डा लगाउँदा त केही उखाड्न सकिनस् भने हामीले कसरी सक्नु नि? दिमागले भ्याएसम्म गरेकै हो। त्यो रामेलाई मार्ने भनेर प्लान बनाउँदा बनाउँदै दिमागले काम नगर्ने भइसक्यो, तर त्यसलाई मार्ने दिन कहिले जुरेन।
खासमा गल्ती प्रवीणको छ। केटा लगाएर मार भनेर पठाएपछि त कुकुरले टुक्रा टुक्रा पारेर माछालाई खानिदिनु पर्छ नि। अधकल्चो पारेर छोडेपछि यस्तै हो। अब झगडा गरेर होइन, हाते मालो गरेर अगाडि बढ्नुपर्छ। त्यो अपाङ्ग आजभन्दा भोलिभन्दा निको हुँदै जान्छ, अनि पालो हाम्रै हो अपाङ्ग हुने।
अपाङ्ग बनाएर छाडे त हुन्थ्यो नि, त्यो निको भएपछि सन्ता काकीलाई ल्याएर हामी सबैलाई एकै ठाउँमा डोरले बाँधेर आगो लगाएर मार्छ। यो कुरा तिमीहरूले सोचेको छौ? त्यसको होस गुमेको भएर अहिलेसम्म चुप्लाएर बसिरहेको छ। त्यसको होस फर्किनु बित्तिकै हाम्रो दिनदशा सुरु हुन्छ। यो सब तिमीहरूले गर्दा हो।
होइन, तैँले भन्नु खोजेको के हो? धेरै पारो न त मेरो, भनिदिएको छु। उति बेला सहरमा मेरो केटाहरू छन् भन्न धाक लगाएको छैनस्? खोइ के उखाड तेरो केटाहरूले? बाहिरको बुट्टा मात्र राम्रो भएर हुँदैन राजा, भित्रको चिज पनि राम्रो हुनुपर्छ। कुरा बुझिस्?
होइन, तैँले मलाई के सोचिस? तिमीहरू जस्तै भिखारी सम्झिसी क्या हो? हामी भनेको पैसाको बिस्तारामा सुत्ने खानदान हो, खानदान हो, खानदान हो। अनि हामी खानदानको सङ्गत चान्चुनेसँग हुँदैन। मेरा केटाहरूले मारेर फालिदिएको हो क्यारे, बाँचेर आए त मेरो के दोष? सुतेको बेला तैँले मारिदिन सक्दैनस्?
अब म कसैलाई केही गर्दिनँ, बरु जान्छु भागेर भारततिर, यो गाउँमा कहिले नआउने गरी।
होइन है कुमार, के भन्दैछस् तैँले? अहिले आएर यस्तो कुरा गर्न लाज लाग्दैन?
अरे यार, यो मर्दैन, नामर्द हो नामर्द। फुइक्क तेरो जिन्दगी।
अनि तैँले कसलाई नामर्द भने? तैँले कसलाई नामर्द भने?
हात चाहिँ नहाले भाइ, कसलाई हात हाले तैँले?
तैँले कसलाई नामर्द भने?
एउटा दाइलाई मार्न सक्दैनस्?
तैँले सहरमा एक्लै हुँदा त केही उखाड्नु सकिनस्, अहिले मैले कसरी मार्नु यत्रो घरको बिचमा?
सुतेको ठाउँमा खुकुरले हान्दैन, सकिएको नि कुरा।
सुतेको ठाउँमा एक्लै सुत्ने भए त मार्नुहुन्थ्यो नि, बाउ हुँदैन त्यहाँ, भाउजू हुँदैन, त्यतिकै मार्छ।
बाउली सुतिरहेको हुन्छ,
तैँले चाहिँ कसलाई नामर्द भने भन् त?
ए के भएको तिमीहरूलाई?
हात नहालै फेरि भाइ।
कसलाई नामर्द भने तैँले?
के भएको तिमीहरूलाई? किन एकअर्का झगडा गर्दैछौ? उता
तेरो भाइलाई सम्झाइ फेरि म कुन
अनि यसले मलाई किन नामर्द भने त?
हिँड्दा
खानदानको को को मान्छे हो रे सोचेको छैनस्
त खानदानी भएर के भयो? त खानदानी भएर चाहिँ के तैँले सहरमा एक्लै त्यत्रो मान्छे लगाएर त मार्न सकिनस् भने म
भाइ कुमार,
तैँले?
एक्लै मार्न सक्छु गाउँमा, घरमा यहाँ?
हात पनि।
तैँले नामर्द भन्नु मलाई, हँ?
नआउनु त भन्ने काजी भनेर मेरो ढाक देखाएको तैँले हो।
काजीको छोरा हात हालिस्, ठुलो गल्ती गरिस्। यसको फेरि मैले गुण
के गर्छ के गर्छ भन्, के
प्रविन,
धेरै लाउँछु
गर्छ के गर्छ?
प्रविन, पछि कुरा गर्छु म, पछि कुरा गर्छु म।
तेरो भाइलाई समाए फेरि पछि कुरा होइन फेरि।
यसले मलाई नआउनु त भन्ने,
अहिले आजदेखि यो मसँग दुश्मनी मलिस।
तँ पनि हेर्न अरे।
आज मेरो रामले मासु भात खानुहुन्छ। औषधि खाँदा खाँदा धेरै कमजोर भइसक्नुभयो। अब पहिलाको जस्तै हाँस्ने बोल्ने खेल्ने हुनुपर्छ है राम।
ए, रामलाई खाना खुवाउन लागेको बुहारी?
हजुर बुवा, रामलाई खाना खुवाइसकेपछि सुत्नुहुन्छ अनि हामी खाम्ला भनेर सोचेकी थिएँ। हजुरलाई भोक लागिसक्यो होला है बुवा?
छैन बुहारी, यो 10 थरी पिर चिन्ताले भोक लागेको तिर्खा लागेको केही महसुस भएको छैन। अनि ती दुईजना कता गएछन् त?
खै बुवा, कहाँ पो जानुभयो? कहिले पो छ र घरमा बस्नुभएको? अनि फेरि किन यति धेरै पिर चिन्ता लिनुभएको? रामलाई पनि बिस्तारै निको हुँदैछ, यति साह्रो चिन्ता नलिनु न बुवा।
लिन त भन्छु, तर के गर्नु बुहारी, दिमागमा हरेक थरी कुराहरू खेलिरहन्छन्। न छोराछोरीले बुझ्छन् न त श्रीमतीले नै बुझ्छ, त्यही भएर तनाव लाग्छ। अनि रामलाई मासु अलि धेरै ल्याएर खुवाइदिएको भए हुन्थ्यो नि बुहारी, के चार चोक्टा मात्रै ल्याएर खुवाएकी?
यही त खाइसक्नुहुन्न होला, खानुभयो भने अझ थपेर खुवाइहाल्छु नि। त्यति मात्रै नभएर भरेलाई पनि अलिकति राखेर खान दिन्छु।
भरेलाई राख्नुभन्दा टन्न थपेर खान देऊ, आलो मासुले जिउ पनि लाग्छ। तिमीले भरेलाई राख्यौ भने ती दुईजनाले चोरेर खाइदिन्छन्, राक्षस छन् ती दुईजना।
नमस्ते ठुली आमा।
नमस्ते नमस्ते। होइन, आजभोलि त तँलाई हाम्रो गाउँमा मात्र देख्छु त म, के यो गाउँको बुहारी बन्न लागिस्?
ठुली आमा पनि जे पनि बोल्नुहुन्छ के। बिरामीलाई भेट्न फलफुल लिएर आउँदा पनि शङ्कै गर्नुहुन्छ, बाटोमा भेट्दा पनि जिस्काउनुहुन्छ। तपाईँको सोचाइमा त म यो गाउँमा नहिँडी पनि हुने रहेछ ठुली आमा।
हत्तेरिका, जिस्केकी पो हुँ त, किन रिसाकी हो सिर्जना? मेरो छोरी छैन, तँलाई देख्दा मेरो छोरी जस्तै लाग्छ, त्यही भएर तँलाई भेट्दाखेरि जिस्काउन मन लाग्छ। नरिसा न सिर्जना।
भन्ने बेलामा मनै कटक्क खाने गरी भन्नुहुन्छ बुढीमा, फेरि नरिसा भन्नुहुन्छ। अनि ठुली आमा कता हिँड्नुभयो?
कहाँ हुनु र, राज बिहानै घरबाट निस्केर हिँडेको, अहिलेसम्म आउँदैन, कहाँ गएको नि? त्यही भएर खोज्न हिँडेको।
ए राजदाई त माथि एक्लै बसिरहनु भएको छ। हिजो राति खै कसले हिँडिरहेको ठाउँमा अपहरण गरेर नराम्रो यातना दियो भन्दै हुनुहुन्थ्यो।
होइन, के भन्छ यसले? कहाँ छ राज भन् त?
यो बाटै बाटो जानु, माथि हुनुहुन्छ।
अरे शिव, कसले त्यस्तो गरेछ त? ल छोरी, म जान्छु है।
बुहारी, तिमीलाई त छ त मासु?
छ बुवा, राखेकी छु, अझ धेरै छ। तपाईँहरू सबैजनाले थपी थपी खानु है, मासु अझै टन्नै छ।
होइन, आज मासु ल्यायो कि हड्डी मात्र लिएर आएको हो? मलाई त हड्डी र छाला बाहेक केही पनि परेको छैन त।
खोइ नि, मलाई पनि हड्डी मात्र छ, कसरी ल्याएको हो नि मासु? अलि राम्रो हेरेर ल्याउनु पर्छ नि।
अब कुखुराको मासुमा पनि हड्डी बिना फलमासु खोजेर हुन्छ भने जे दिएको छ त्यही चुप लागेर खान हुँदैन, अब जस लगाइहाल्नुपर्छ।
अनि महिना दिनमा एकचोटि मासु अनुहारमा देखिन्छ, त्यही पनि हड्डी र छाला बाहेक केही पनि छैन। यस्तो नि हुन्छ?
फलमासु जति चाहिँ अघि नै त्यो अपाङ्गलाई खुवाइसक्यो नि, अनि कहाँ हुन्छ त? अब हाम्रो हकमा यस्तै परेको छ, खा चुप लाएर।
त्यस्तो होइन बाबु, दाइले त जम्मा चार चोक्टा मात्रै खानुभएको हो। यसपालि पसलेले त्यस्तै मासु हालिदिनु भएछ। अर्कोचोटि हजुरहरूको लागि मुटु र कलेजो मात्रै छुट्टै लिएर आइदिन्छु नि, हुँदैन र?
त्यही त, हाम्रो त दाँतै छैन मासु खाने। अघि मासु पकाएर मासु मासु छानेर आफूले घिचेको जस्तो छ। अब अन्न फालौँ भने के फालौँ, नफालौँ भने हड्डीको झोलसँग खानु परेको छ।
चिन्ता नगर दिदी, अर्कोचोटिदेखि तँ भान्से बस्नुपर्छ, त्यसपछि हामी पनि हड्डी हड्डी छाना दिनुपर्छ। अहिले चुप लाएर खाना खा।
सधैँभरि भान्से बस्छु भने पनि मैले हुन्न भनेकी छैन। हजुरहरूलाई जे मन लाग्छ त्यही गर्नुहोस्।
बुहारी, तिमी पनि खाना खाऊ, यिनीहरूको कुरा सुनेर नबस।
हस्।
बुहारी, किन रोएकी? खाना खाने बेलामा नि रुन्छन् त, अन्नले सराप्छ। आँसु पुछेर खाना खाऊ, तिनीहरूको कुरा सुनेर पनि चित्त दुखाउँछन् त। ल खाना खाऊ।
चोटै चोटले भरिएको कठै कस्तो कर्म, न त बुझ्ने कोही छ यहाँ पीडा अनि मर्म। हेप्छ सधैँ समाजले छिछि दूर दूर भनी, हिँडौँ कि झैँ लाग्छ कहिले पागल जस्तै बनी। उड्न खोज्दा दुनियाँको बन्धनले बाँधिनी, कठै बरै औँसीको
फेरि पनि मसँग ठुला कुरा गरिस् भने गैरातीको जस्तै बाँधेर धुलै हान्नु नपरोस्।
मलाई अपहरण गरेर त्यस्तो यातना दिने मध्येमा एकजना त पनि होस् जस्तो लागेको थियो। कुमार र भगवती घरमै भेटेको भएर बचिस्।
राज, होइन के हो तेरो पारा? आजभोलि त गाउँमै हराउन थालिस् त।
अनि तपाईँ चाहिँ किन आउनुभएको नि घरमा नबसेर? म आइहाल्थेँ।
त्यसो भनेर हुन्छ? हिजो आज त घरमा बस्नै छोडिसकिस्। अघि सिर्जनाले भन्दै थिए हिजो राति तँलाई कसैले नराम्रो व्यवहार गर्यो भनेर। कुरा के हो छोरा?
खै आमा, दुईजना केटा र एकजना केटी भएर अपहरण शैलीमा समाएर रुखमा ल्याएर बाँधे। राम र सीतालाई साथ दिइस् अनि सानो काजीलाई नराम्रो भनिस्, तँलाई मर्नदेखि डर लाग्दैन भन्दै धम्की दिए। तपाईँलाई मार्छु भन्दै हिँडेका थिए, अबदेखि यस्तो काम गर्दैन, आमासँग घरमै बस्छु भनेपछि मलाई पनि छोडिदिए।
होइन, को रहेछ तिनीहरू? तैँले राम्रोसँग हेरिनस्? हाम्रो गाउँको भए त चिन्न पर्ने त।
पुरै अनुहार छोपेको थियो, कसरी चिन्नु? अलिअलि शङ्का लाग्यो भने कुमार र भगवती थियो। मलाई बाँधेको डोरी खोल्न बित्तिकै कुमारको घरमा गएको, उनीहरू त खाना खाँदै रहेछन्। खै को दुश्मनी लागेको छ हौ, म त छक्क पर्छु।
त्यही भएर तँलाई धेरै गाउँ गाउँ चार्दै नहिँड भनेको। के थाहा तेरो श्रीमतीको चलखेल पनि हुन सक्छ, नत्र अरू को आउँछ तँलाई यस्तो गर्नलाई?
आमा पनि के कुरा गर्नुहुन्छ भने, छोडेर गएकी मान्छेले मलाई किन त्यस्तो गर्छ होला र?
किन हुनु नि, जारी उठाएर ल्याएको छस्। त्यो पुगेको घर हेर्दा त खासै लाउन खान पुग्ला जस्तो परिवार लागेन। सायद त्यसैले यस्तो गराएको हुनुपर्छ।
त्यसले होइन आमा, हिजो दिउँसो मैले सानो काजीलाई अलि नराम्रोसँग झपारिदिएको थिएँ, बेलुका त्यस्तो भयो। मलाई जहाँसम्म लाग्छ सानो काजीकै हात हो त्यस्तो गर्ने।
हिँड्नु जाउँ।
सधैँ सबैसँग झगडा गर्दै नहिँड है बाबु, तिनीहरूले जे पनि गर्न सक्छन्।
सधैँ डराएर हुँदैन नि आमा, कहिलेकाहीँ त बोल्नु पनि पर्छ, बुझ्नुभयो?
सकेसम्म सहेर बस्नुपर्छ, हाम्रो पनि दिन आउँछ नि एक दिन। ल हिँड।
होइन, जसले आएर आँखा चोप्यो भने केही फरक नपर्ने रहेछ के हो तिमीलाई?
अहिले मेरो दिमाग धेरै नचाट है, भेट्लाउ ढुङ्गाको जटारो।
अरे शिव, आज पनि रिसाएकै रहेछ। होइन, तिम्रो रिस कति छ हौ? जहिले पनि रिसाएकै मात्रै देख्छु, तिमीलाई के हुन्छ हौ? अचम्म।
पहिला मेरो ठाउँमा बसेर हेर अनि थाहा पाउँछौ। हुन त माया गरे भए पो थाहा हुन्छ। मै उस्तो के एकहोरो माया गर्ने, अर्को जुनीमा तिमी केटी भएर जन्मिनु अनि बल्ल थाहा हुन्छ आफूले माया गरेको मान्छेसँग एकछिन कुरा गर्न नपाउँदा कस्तो हुन्छ भनेर।
यसो गरौँ न त, तिमी केटा म केटी, आजबाट बनिदिउँ। हिँड, कपडा साटेर लगाउँ।
मेरो कुरालाई मजाकमा उडाउँछौ हँ? तिमीलाई अलिकति पनि लाज शरम लाग्दैन?
तिमीसँग भेट भयो कि गाली र पिटाइभन्दा अरू केही खान पाउँदिनँ, त्यही भएर भेट्न मनै लाग्दैन मलाई।
त्यही त, दिनमा 10 चोटि भेट्न आएको छौ अनि सधैँ गाली र पिटाइ मात्रै खानु परेको छ होइन? ठिक्क तिम्रो जिन्दगी।
भेटेको बेला माया गरे पो सधैँ भेट्न मन लाग्छ, भेट भयो कि बाघले झम्टा गरी झम्टिन्छौ, अनि कहाँबाट हुन्छ?
ल ल भइगयो, आजबाट तिमीलाई गाली पनि गर्दिनँ माया पनि गर्दिनँ, आफ्नो तरिकाले जिन्दगी अगाडि बढाऊ।
आज पनि रिसाएरै छुट्नु पर्यो। कहाँ गएर मरौँ हौ म, हे भगवान्।
भनेपछि हाम्रा गाउँमा को आएछन् त त्यस्ता अपरिचित व्यक्ति? ती मान्छेहरूले के भने त राज?
तिनीहरूले मलाई अपहरण शैलीमा ल्याएपछि को हौ तिमीहरू? किन मलाई यसरी बाँधेको? तिमीहरूको के बिगारिदिएको छु? सक्छस् भने यता फर्केर बोल।
धेरै ठुलो स्वर नगर, फेरि प्राण जाला। त यो गाउँको समाजसेवी बन्दैछस् भन्ने कुरा सुनेको थियौँ, त्यही भएर यस्ता गरेका हौँ।
अनि समाजसेवी गर्नु गलत हो र कि तिमीहरू जस्तो गुन्डागर्दी गर्दै हिँड्नु पर्यो मैले पनि? आखिर तिमीहरू चाहिँ हो चाहिँ को हो?
हामी को हो भनेर नसोध, पहिला आफ्नो मनलाई आफैले सोध, मैले के गल्ती गर्दैछु भनेर। तँलाई बाँच्न मन छ भने हामीले जे भन्छौँ त्यो कुरामा हस हुनुपर्छ, नत्र भने जिउँदै आगो लगाएर मारिदिन्छौँ, बुझिस्?
तिमीहरूले मलाई जलाउने रे? लु जलाएर देखाऊ, हेर्छु। म पनि देश घुमेर शेष भएर आएको छोरा हुँ। तिमीहरूको धम्कीले टोपी पनि हल्लिँदैन।
जब खाडीमा गएर बस्यो भन्नेमा ठुलो कुरा गर्छस्, राम्रो मुखले भनेको मान्दैनस्। तर यो गाउँमा साथ दिने को को छ भन्?
थुक्क पाजी हो, साथ दिने कुरा गर्छौ। यहाँ आफ्नै छायाले त एक दिन धोका दिन्छ, आफ्नै जन्म दिने आमाले त एक दिन चटक्क छोडेर जानुहुन्छ भने अब कसैको साथ चाहिँदैन। मलाई साथ दिने आमाले भात पकाएर पर्खिरहनु भएको होला। के के सोध्नु छ सोधेर छोडिदेऊ, म जान्छु।
हामीलाई धेरै थरीको जानकारी आएको छ, त्यो रामसीतालाई खुब साथ दिएको छस् रे।
अनि काजीको छोरालाई भन्नुसम्म भनिस् रे। किन तँलाई मर्नुदेखि डर लाग्दैन?
तैँले जे जे सोधिस् त्यो सबै एकदम ठिक हो, तर मलाई मर्नदेखि डर लाग्दैन। किन तिमीहरूलाई थाहा छ? किनकि एक दिन सबै मर्नै पर्छ र मर्नलाई काल आउनै पर्छ। जबसम्म काल आउँदैन तबसम्म जसले जे भने पनि मर्दैन। बुझ्यौ तिमीहरूले?
त्यसो भए अर्को गेम खेलौँ न त। तँलाई तेरो ज्यान प्यारो कि तेरी आमा प्यारो भन्।
हाम्रो बिचमा आमाको नाम लिने काम नगर। जे भन्नु छ मलाई भन, जे गर्नु छ मलाई गर, तर आमाको नाम लिने कोसिस पनि नगर। बुझ्यौ तिमीहरूले?
यसलाई यसको आमाको खुब माया लाग्दो रहेछ। यसले हामीले भनेको मान्ला जस्तो छैन। जाउँ यसको आमालाई सिद्धाइदिउँ।
मैले के कुरा मानिनँ लो भन त। जे भन्यो त्यही मान्न तयार छु, तर बिन्ती छ मेरो आमालाई केही नगर।
हो, यसरी लाइनमा आइज न। अबदेखि यो गाउँमा समाजसेवी बनेर हिँड्छस् कि हिँड्दैनस् त्यति मात्र भन्।
यदि म समाजसेवी बन्दा गलत छ भने ठिक छ, हिँड्दिनँ। अरू केही छ बाँकी?
ध्यान दिएर सुन, राम सीताको पछाडि लागिस् भने काजीको छोरालाई फेरि पनि नराम्रो व्यवहार गरिस् भने तेरो अगाडि तेरै आमाको लास तेर्साइदिन्छु, बुझिस्?
हुन्छ, अब म कसैलाई केही पनि भन्दिनँ र कसैलाई साथ पनि दिन्न। मेरी आमालाई मात्रै माया गरेर बस्छु।
त्यति मात्र होइन, तँलाई हामीले जे जे भन्यौँ र जे जे गरेका छौँ बाहिर कसैलाई छिरिक्क भन्ने होइन, बुझिस्?
म कसैलाई केही भन्दिनँ के, अब त विश्वास गर्नुहोस्। मेरी आमाको आँखा दुखिसक्यो होला मेरो बाटो हेर्दा हेर्दै।
ठिक छ, हामीले डोरी खोल्दैपछि दायाँ बायाँ नगरी खुर्क गर्छ, बुझिस्?
के हेरिरहेको, फटाफट आफ्नो घर जाने। गइहाल छिटो।
हुन्छ, मलाई त साह्रै तनाव लागिरहेको छ हौ काका। म जस्तो सोझो मान्छे सबैको भलो चाहने माथि किन त्यस्तो आइलाग्छ? मैले केही गल्ती गरे जस्तो त लाग्दैन।
छोराको कुरा सुन्दाखेरि मलाई पनि साह्रै पिर परेर आयो बाबु। फेरि यो पनि गाउँ गाउँ घुमिरहन्छ भने कसैले प्वाक्क हानेर मारिराखिदियो भने मैले के गर्नु?
मान्छेको ज्यान मार्न त्यति सजिलो कहाँ छ र भाउजू? तर राजलाई त्यसो गर्ने पशु को रहेछन् त? तैँले कसैसँग त्यस्तो नराम्रो गरेको थिइस् राज?
छैन काका, छैन भन्दा पनि हिजो दिउँसो चाहिँ सानो काजीलाई नराम्रोसँग झपारिदिएको थिएँ। फेरि बेलुका त्यही कुरा निकालेको थियो। मान्छे चाहिँ सानो काजीले खटाएको हुनुपर्छ, तर तिनीहरू को हुन् एकचोटि चिन्न मन छ काका।
अब फेरि त्यही मान्छेहरूको खोजी गरी बस। आफ्नो ज्यानको सुरक्षा छैन भन्ने कुरा थाहा पाएपछि पनि त्यही मान्छेहरूको खोजी गरेर हुन्छ? अबदेखि घरबाट कतै निस्किने होइन है।
त्यस्तो घरबाट निस्कन नमिल्ने भन्ने होइन भाउजू। छोरा मान्छे हो, कहिले के काम पर्छ, कहिले कहाँ जानुपर्छ, त्यसरी रोक लाउनु हुँदैन। तर अलि होसियार भएर हिँड्नु पर्यो राज, कुरा बुझिस् नि?
खै काका, के हो के हो, आफ्नै गाउँमा पनि ज्यान जोगाउन गाह्रो हुन थाल्यो।
हेर भाइ, तैँले प्रवीणसँग दुश्मनी गरेर ठुलो गल्ती गरिस्। तँ भनेको काजीको छोरा हो, तँसँग पैसा छ, पावर छ। अनि हामीसँग के छ? न पैसा छ न त पावर छ। घमण्ड गरेर के पाउँछौँ? जसरी हुन्छ हामी प्रवीणसँग मिल्नुपर्छ, बुझिस् कुमार?
हामीसँग पैसा पावर दुवै छैन, मलाई थाहा छ, तर हात खुट्टा त सकुशल छ नि, दिमाग छ। त्यो काजीको छोरो भएर चाहिँ के नापेको छ नि, हाम्रै पछि लागेर हिँडेछ क्यारे। त्यसैले म मिल्न सक्दिनँ, तँ आफै मिल।
ल ठिक छ, त प्रवीणसँग नमिल, म पनि त्यसको नजिक नपरौँला। तर तैँले एउटा कुरा कहिले नभुल, हामीले जे जे प्लान बनाएको छौँ त्यो सब प्रवीणलाई थाहा छ। अनि नक्कली सुन बनाएर रामको बिहे गरिदिएको भन्ने कुरा पनि थाहा छ। यति बेला रामे पनि लगभग ठिक भइसकेको छ। प्रवीणले सबैलाई सबै कुरा भन्दै हिँड्यो भने हाम्रो हालत के हुन्छ सोचेको छस्? रामेले गाउँ समाज जम्मा पारेर सबैको बिचमा राखेर हामीलाई जिउँदै जलाएर मार्छ, बुझिस् तैँले?
हो, हामीले प्रवीणलाई सबै कुरा भन्नु नै ठुलो गल्ती गर्यौँ, त्यसलाई हाम्रो टिम बनाउनु नै ठुलो गल्ती भयो। काजीको छोरा हो, हामीलाई राम्रो साथ मिल्छ भनेर सबै जानकारी दियौँ, न त्यसले राम्रो काम गर्यो न त अहिले हाम्रो कुरा नै सुन्छ। अब त्यसलाई पनि मारिदिउँ, त्यसपछि सोचौँला अरू कुरा।
तँलाई के लाग्छ प्रवीणलाई मार्न त्यति सजिलो छ भन्न ठानेको छस्? यस्तो कुराको कल्पना गर्न नै छोड्दे। बरु मैले भनेको मान, खुरुक्क प्रवीणलाई भेट्न हिँड अनि मिल। झगडा गरेर दुश्मनी बनेर के हुन्छ?
म होइन, त्यो चाहिँ आउनुपर्छ मिल्नलाई। मैले त्यसलाई के भनेको थिएँ र त्यस्तो मलाई त्यस्तो भनेको त्यसले, जा गएर भनिदे मिल्न जा भनेर।
अनि एक झापड हाने तोरेको फुल देखाइन्छ अनि थाहा पाउँछस्। खुरुकै। होइन, तिमीहरू मिल्छौ कि भनेर यहाँ भेट्न बोलाएको त? के को ठ्यास र ठुसो हो? खुरुक्क मिल्ने।
जसले गल्ती गरेको छ उसैले बोलाउनु पर्छ, म त मरे नि बोलाउँदिनँ।
म पनि बोलाउँदिनँ, मैले गल्ती गरेको छैन क्यारे।
यसो गर, तिम्रो दुईजना ठुलो रुखमा चढ, जो माथिबाट पहिला हाम फाल्छ त्यही व्यक्ति सही निस्किन्छ, अनि जो हाम फाल्न डराउँछ त्यो गलत साबित भएर माफी मागेर मिल्ने हुन्छ।
तैँले भनेको कुरामा म सहमत छु, तर कसरी हाम फाल्ने भन्ने कुरा तैँले सिकाउनु पर्छ। अब हामीले हाम फाल्दा जज गर्ने तैँले होला, त्यसैले सबैभन्दा पहिला तैँले हाम फाल्दा देखाउनु पर्छ, हुन्छ?
म छोरी मान्छे कहाँ रुखमा चढ्न सक्छु त? तिमीहरू आफै चढ न।
त्यसो भनेर कहाँ हुन्छ, पहिला आफूले चढेर देखाउनुपर्छ।
ए, तिमीहरू कुरा गर्दा चाहिँ एकतर्फी हुनपर्ने अनि मिल भन्दा चाहिँ नहुने, तिमीहरूले गर्न खोजेको के हो? हेर प्रविन, मैले भाइलाई सबै कुरा सम्झाइसकेको छु, अनि तँ पनि सम्झे। हामी दुश्मन गरेर होइन, हातेमालो गरेर अगाडि बढ्नुपर्छ। तँ पनि काजीको एक्लो छोरा होस्, तेरो बाबाको त्यत्रो धन सम्पत्तिको तँलाई माया छैन? रामे आजभोलि बिस्तारै हिँड्न थालेको छ, भोलि बोल्न थाल्ला, अनि सबै ठिक भएपछि त्यसले हामी कसैलाई बाँकी राख्दैन। त्यसैले तँ निको हुनुभन्दा पहिले त्यसलाई हामीले मार्नुपर्छ, कि त यो गाउँ छोडेर भाग्नुपर्छ। बुझिस् प्रविन?
अब हैसियतको कुरा गर्नुपर्ने हो भने मैले झुक्नुपर्ने देख्दिनँ, तर पनि हाम्रो काम अनि सम्बन्धले गर्दा एकचोटिलाई झुकिदिउँला। लु हात मिलाउँ।
हो, यसरी ठाउँमा आइज न।
अब हामीले केही सोच्नुपर्छ, त्यही पनि आजै।
अब सिधै गरेर रामेलाई मारिदिनुपर्छ। हिँड्नु जाउँ।
बाँधेर राख्यो बोको र गर छप्प काट्नलाई हाउ कुरा नगर्न।
मैले सबै बुद्धि लगाइसकेको छु, मेरो पछि लाग तिमीहरू। अरे आओ न, म हुँदा हुँदै किन डराइरहेको?
छ यहाँ पीडा अनि मर्म, हेप्छ सधैँ समाजले छिछि दूर दूर भनी, हिँडौ कि झैँ लाग्छ।
ए भगवान, मैले अझै कति तपस्या गर्नुपर्छ? मैले अरू केही मागेकी छैन, मेरो रामलाई पहिलाको जस्तै साध्य बनाइदिनुहोस्। किनकि मेरो रामलाई जसले यस्तो अवस्थामा पुर्यायो तिनीहरूसँग एक एक गरी बदला लिनु छ। भगवान, मेरो रामलाई यस्तो शक्ति दिनुहोस् कि जो व्यक्तिहरूले यस्तो अवस्थामा पुर्याए तिनीहरूलाई एक एक गरी बदला लिन सकुन्। अरूको श्रीमतीले भन्छन् आफ्नो श्रीमान कसैसँग झगडा नगरून्, तर म भन्छु ती व्यक्तिहरूसँग झगडा गरून्, तिनीहरूसँग बदला लिउन्। मैले जति दुःख पाउनु थियो पाइसकेँ भगवान, पाइसकेँ।
चोटै चोटले भरिएको कठै कस्तो कर्म, न त बुझ्ने कोही छ यहाँ पीडा अनि मर्म। हेप्छ सधैँ समाजले छिछि दूर दूर भनी, हिँडौ कि झैँ लाग्छ कहिले पागल जस्तै बनी। उड्न खोज्दा दुनियाँको बन्धनले बाँधिनी, खुसी